प्रथम नमस्ते, मेरो नाम चाहिँ निरज तकाली, मेरो घर चाहिँ घरबजोङ गाउँपालिका वार्ड नम्बर 5 ठिनी र अहिले चाहिँ हामी ढुम्बातालमा छौँ। ढुम्बाताल चाहिँ घरबजोङ गाउँपालिका वार्ड नम्बर 5 समले गाउँमा रहेको छ र यो चाहिँ समुद्री सतहदेखि 2800 मिटरको उचाइमा रहेको छ र यो चाहिँ ढुम्बाताल चाहिँ हामीले चाहिँ धार्मिक तालको रूपमा लिनेछ यहाँको स्थानीयले, किनभने यो ढुम्बाताल र कुचोतेङ्गा चाहिँ एकदमै रिलेटेड छ, कनेक्सन छ। कुचोतेङ्गा भन्ने चाहिँ यस डाँडामा रहेको छ र कुचोतेङ्गा गुम्बा चाहिँ तपाईँको दाहिने हिमाल, देब्रे हिमाल र तल गण्डकीको भूगोलमा छ भने त्यो गुम्बालाई स्वयं प्रतीकको रूपमा एउटा जल चढाइएको रूपमा चाहिँ हामीले ढुम्बाताललाई लिइन्छ। कनेक्सन भन्नुपर्दा चाहिँ यस चाहिँ जुन हाम्रो बुद्ध धर्ममा चारवटा हाँगा छ, जुन निङमा, शाक्य, घैलुक्पा र कर्क्यु र यो चाहिँ हाम्रो यो कुचोतेङ्गा गुम्बा चाहिँ निङमा जुन हामीले गुरु पद्मसम्भव गुरु रिम्पोचे भनेर चिन्नुहुन्छ उहाँ गुरुलाई, उहाँको चाहिँ स्वयं पाँचवटा रत्न जुन कुचप भन्छ हामीले चाहिँ यो चाहिँ तिब्बतबाट लामा उर्गेल पाल्साङले चाहिँ लिएर कुचोतेङ्गा गुम्बा मनको र त्यसको लागि चाहिँ बनाइएको, त्यसको लागि चाहिँ यो ढुम्बाताल चाहिँ उसलाई चढाइएको जल जुन चाहिँ कहिले लेउ लाग्दैन, जुन फोहोर हुँदैन, एकदम सफा रूपमा लिइन्छ। त्यही कारणले गर्दा हामी जुनले पनि गुरु रिम्पोचे कुचोतेङ्गा गुम्बालाई मान्छौँ, त्यो सँगसँगै हामीले ढुम्बाताललाई पनि धार्मिक हिसाबले मानेको छ यहाँको स्थानीयहरूले। त्यही कारणले गर्दा यहाँ पूजाआजादेखि लिएर सबै गरेका हुन्छ। यो चाहिँ जुन हाम्रो लामा उर्गेन पाल्साङ जुन हाम्रो यो घरबजोङ ठिनी घरबजोङको एउटा लामा हुनुहुन्थ्यो, उहाँ चाहिँ जुन तिब्बत जाने बेला उहाँले चाहिँ गुरु दक्षिणा स्वरूप उहाँको गुरुले चाहिँ पाँचवटा रत्न दिनुभएको थियो उहाँलाई। त्यो चाहिँ धर्म फैलाउनलाई जुन गुरु त्यस बेला गुरु रिम्पोचे जुन निङमा धर्म फैलाउनलाई चाहिँ यो चाहिँ यस्तो ठाउँमा बनाऊ जुनमा चाहिँ त्यो एउटा डाँडा नै विशाल हात्तीको सुँड आकारको रहेको हुनुपर्छ र त्यसको चाहिँ दाहिने हिमाल, देब्रे हिमाल, तल गण्डकी नदी काली एउटा तल चाहिँ नदी र त्यसलाई चाहिँ एउटा तालले चाहिँ एउटा पानीले चाहिँ सधैँ चढाइएको ठाउँमा बनाओस् भन्ने हिसाबले त्यो उहाँले जुन त्यो गुरु दक्षिणा स्वरूप ल्याएको पाँच रत्न चाहिँ यस कुचोतेङ्गा गुम्बामा ल्याएर एउटा गुम्बा बनायो। त्यसको लागि नै यो ताल चाहिँ ठ्याक्कै जोडिएको छ कि त्यही कारणले गर्दा। ताल चाहिँ पानबुट्टे आकारको छ, एउटा मायाको प्रतीक पनि दिन्छ युवा युवतीहरूले विशेष गरी। तपाईँको यो पानबुट्टे चाहिँ कसरी देख्छ भने हामी माथि डाँडामा गयो भने चाहिँ एउटा लभ साइनको आकारमा देख्छ। यो त्यस्तो आकारमा चाहिँ यो ताल रहेको छ र यसको रङ चाहिँ निलो रङको रूपमा हामीले देख्न सकिन्छौँ र जुन एउटा हामीले तस्बिर खिच्दा होस् अथवा यसमा एउटा हामीले हेर्दाखेरि एकदम आनन्द आउनेछ, जुन जङ्गल वरिपरि सल्लाहको रुखहरूले गर्दाखेरि यो चाहिँ एकदम आकर्षण देख्ने गरिन्छ। यो चाहिँ जहाँसम्म लाग्छ मैले सुनेको आकारमा यो नेचुरल ताल नै हो। यो चाहिँ जुन माथि हाम्रो यस निलगिरी हिमालको तल हाम्रो ठुलो जङ्गल छ, घना जङ्गल छ, जुन चाहिँ त्यो जङ्गलबाट आएको मूलको पानीबाट नै बनेको तालको रूपमा लिन्छ। पर्यटन विकास चाहिँ मुस्ताङमा पहिला चाहिँ अलिकति भिआइपी पर्यटक, अलिकति महँगो पर्यटकहरू मात्रै आउँथ्यो भने जब यसमा मोटर बाटोले जोड्यो, जुन यो कालीगण्डकी कोरिडोरको एउटा जुन अवधारणा आयो भारत चीन जोड्ने, यसले गर्दा ठुलो बाटो बन्यो र सँगसँगै सामाजिक सञ्जाल पनि व्यापक हुँदै गयो। त्यही कारणले गर्दा नाकाबन्दी पछि भनौँ न, नाकाबन्दी र भूकम्पपछि जुन आन्तरिक पर्यटकहरूले हिमाल घुम्न थाले, त्यस सँगसँगै मुस्ताङको जुन मुस्ताङ विशेष गरी अन्नपूर्ण संरक्षण एरिया जुन एक्याप भन्छ त्यसमा घुम्न थाले लगत्तै पनि मुस्ताङको अप्पर मुस्ताङ, मुक्तिनाथ घुम्न आउने हरेक पर्यटकले चाहिँ ढुम्बाताललाई चाहिँ एउटा साइट सिनको रूपमा चाहिँ उनीहरूले डेभलप गराए र सँगसँगै यहाँ आएर सबैले जो जसले फोटो खिचे त्यो फोटो एकदम राम्रो देख्यो, सोसियल मिडियामा एकदम भाइरल भयो। त्यही कारणले गर्दा एउटाले अर्कोलाई तान्दाखेरि अहिले चाहिँ एकदम व्यापक रूपमा पर्यटकहरू आउने गर्छन् यसमा चाहिँ। र सँगसँगै नेपाली सुटिङहरू पनि यता सहज भएको कारणले गर्दा मुस्ताङमा यो हिमालको भिडियो खिच्न व्यापक रूपमा सुटिङहरू पनि आए, ठुल्ठुलो सुटिङहरू आए। त्यही कारणले गर्दाखेरि त्यो सुटिङवालाहरूले पनि ढुम्बाताललाई चाहिँ एउटा हब बनाउन थालेपछि त्यो सुटिङमा फिल्म सुटिङ भएको ठाउँमा जाउन, तालमा जाउन भन्ने तरिकाले पनि पर्यटकहरू आउन थाले। त्यही कारणले गर्दा यो चाहिँ यस राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा कभरेज भयो र सँगसँगै यहाँका स्थानीय पत्रकारहरूले पनि जुन आफ्नो सकेसम्म अनलाइन टेलिभिजन मार्फत यसलाई एकदम प्रचार गरे लगतै र यहाँका स्थानीयहरूले पनि एकदम सपोर्ट गरे लगतै ताल चाहिँ प्रख्यात भएको जस्तो लाग्छ मलाई। हामीले खास डाटा चाहिँ लिएको छैन। तपाईँको मिनिमम तपाईँको जस्तै जति पनि मुस्ताङ घुम्न आउँछ त्यसको 40% पर्यटक चाहिँ यहाँ ढुम्बाताल चाहिँ आउने गर्छन्। किनभने अब हामीले देखेको सुनेको अनुसार तपाईँको मुक्तिनाथ घुम्न आउने पर्यटक, माथि अप्पर मुस्ताङ घुम्न आउने पर्यटक, थोरङ फेदीबाट झरेका पर्यटकहरू चाहिँ तपाईँको यो ढुम्बाताल चाहिँ एकछिन जाउन फोटो खिचौँ भनेर चाहिँ आएको देखिन्छ हामीले। त्यसले गर्दा अहिले अब अलिकति अब त्यो बिहान र बेलुका चाहिँ हामीले गाडी प्रशस्तै मुक्तिनाथ दर्शन गरेर लगतै प्रशस्तै गाडी देख्न सक्छौँ यहाँ चाहिँ। यो ताल चाहिँ तपाईँको यो संरक्षण समिति पर्छ जुन जोमसोम ठिनी ढुम्बा, त्यसले चाहिँ यसमा सपोर्ट गरेर पहिला चाहिँ यो ताललाई संरक्षण गरेको हो भने र यसको तालको व्यवस्थापन चाहिँ पहिलादेखि नै यहाँ गुम्बा जुन कुचोतेङ्गा गुम्बाका लामाहरूले गरेको छ र अहिले पनि उहाँहरूले नै गरिरहेको छ। मैले सुनेको र देखेको चाहिँ यसमा चाहिँ पहिले ताल संरक्षणको लागि चाहिँ संरक्षण व्यवस्थापन समिति जोमसोम अन्तर्गत चाहिँ उहाँहरूले कोही पहलमा भनौँ कि अब यहाँको स्थानीय जुन एउटा जुन उपभोक्ता समिति उहाँहरूले चाहिँ यो तार यहाँको स्थानीयहरूले पनि अलिअलि पैसा उठाएर को कोले गर्दाखेरि यो चाहिँ यो ताल चाहिँ घेर्यो। त्यस पश्चात गाउँपालिकाले पनि यो पूर्वाधारमा तपाईँले भन्नुभएको हटरुमहरूमा रेलिङहरूमा सहयोग गर्यो भने प्रदेश सरकारले पनि यसलाई सहयोग गरेको छ। यसमा जहाँसम्म लाग्छ सरकारले र गाउँलेहरूले पनि सहयोग गरे जस्तो लाग्छ। धुम्बातालको विशेषता भन्नाले तपाईँको यो चाहिँ धार्मिक ताल मैले भनिहालेँ, पर्यटकीय ताल भनिहालेँ र सँगसँगै यहाँ चाहिँ लोप उन्मुख हाँसहरू पनि हामीले यो जुन माछा खान आउने गर्छन् त्यो जुन एउटा त्योहरू सँगसँगै अरूहरू पनि देखिन्छन्। यहाँ चाहिँ अब यो तालमा चाहिँ हामीले माछा छन्, कमन क्राफ्ट र ग्रास कार्प माछा देख्न सक्छौँ। यो अब यो चाहिँ यहाँको अब जस्तो एउटा धर्मको नाममा छोडेको माछाहरू, त्यही कारणले गर्दा यसलाई चाहिँ हामीले मार्नु हुँदैन, डिस्टर्ब गर्नु हुँदैन भन्ने यहाँको जनविश्वास छ। त्यही कारण र सँगसँगै त्यसमध्ये एउटा यहाँ चाहिँ सेतो ढुङ्गा छ, त्यसमा चाहिँ नागथान भन्छ, त्यहाँ चाहिँ हाम्रो त्यो लामाहरूले पूजा गर्छ। र सँगसँगै एक महिना अगाडि हामीले कमल उल्फ स्नेक पनि यहाँ आएको देखेछौँ र हामीले भिडियो त्यहाँको स्थानीयहरूले भिडियो कैद गरेको पनि देख्छौँ। त्यही कारणले गर्दा यसलाई चाहिँ धार्मिक हिसाबले नागथानको रूपमा पनि अलिकति लिने गर्छन्, जो त्यो सेतो ढुङ्गा भएको ठाउँ चाहिँ। अब यसको अब हाम्रो धार्मिक हिसाबले भन्नुपर्दा चाहिँ यो चाहिँ यो कुचतेङ्गालाई चढाइएको जल हो, त्यही कारणले गर्दा यसमा लेउ लाग्दैन र तपाईँको फोहोर हुँदैन भन्ने एउटा जुन धार्मिक हिसाबले भन्छ भने वैज्ञानिक हिसाबले चाहिँ यो चाहिँ मूलबाट आएको पानी भएर यहाँको भूगोलमा चाहिँ यस्तो निलो ताल चाहिँ देख्ने गरिन्छ। यो ताल तपाईँले सोचेअनुसार बेसरी टाढा पनि छैन। तपाईँको जोमसोमबाट हामीले ठ्याक्क माथि साउथमा हिँड्यो भने दुई किलोमिटर हिँड्यो भने ठिनी गाउँ आउँछ। ठिनी गाउँसम्म पिच बाटो सहज छ र त्यसपछि हामीले 5 मिनट अफरोड बाटो हिँड्यो भने मजाले यहाँ धुम्बाताल आउन सक्छौँ। र ट्रेकिङको लागि तपाईँले स्याङ गाउँ हुँदै पनि आउन सक्नुहुन्छ, ठिनी गाउँ हुँदै आउन सक्नुहुन्छ, एयरपोर्टको पछाडिबाट पनि आउन सक्नुहुन्छ। यो जताबाट पनि सहज छ। र सँगसँगै हाम्रो गाउँपालिका घरबजोङ गाउँपालिकाले छैरोमा जुन एउटा बेली ब्रिज बनाउँदै गरेको छ र यो 2-3 महिनामा जहाँसम्म लाग्छ मैले सुन्न अनुसार कम्प्लिट हुन्छ। त्यो सँगसँगै हामीले माथि मुक्तिनाथ घुमेर फर्किने क्रममा वान वे तपाईँले जोमसोमबाट नभइकन यताबाट मजाले तपाईँको छैरो हुँदै पोखरा झर्न पनि सक्छौँ।
नमस्कार, मेरो नाम सोनिया अवाल, हाम्रो घर चाहिँ भक्तपुर जिल्ला। यो ठाउँ 28 प्लस एल्टिट्युडभन्दा प्लस छ नि त होइन, अनि त्यही भएर यो ठाउँ चाहिँ अब हामी बस्ने ठाउँभन्दा पनि एकदम हाइटमा छ नि त, अनि पिस, काम, सेरेनिटी फिल हुन्छ नि त हामीलाई। अनि उता बस्दा चाहिँ अब पपुलेटेड एरियामा बस्दा बस्दा हामीलाई कस्तो अब त्यो एउटा फिलिङ हुन्छ नि, कस्तो त्यो हुँदैन नि। यहाँ आएपछि चाहिँ एकदम काम, सेरेनिटी फिल हुन्छ, त्यही भएर अब यहाँ आउँदा चाहिँ मजा आउँछ कि, त्यही भएर एकदम राम्रो। टुरिज्मलाई I think probability high नै छ होला यहाँको लागि, किनभने अब मुस्ताङ मुक्तिनाथ भन्दा नजिकै छ नि, 3 किलोमिटर मात्र अवे रहेछ यो ठाउँ। अनि त्यही भएर I think tourism सेक्टरको लागि चाहिँ राम्रो नै छ। अब किनभने बेगनास तालहरू अरू तालहरू त नजिक भए पनि पपुलेटेड एरियामा एकदम त्यो एकदम के भन्छ पपुलेटेड एरियामा एकदम मान्छेहरू धेरै भिडहरू हुन्छ नि त, यहाँ त मान्छेहरू पनि धेरै छैन, एकदम मजा फिल हुन्छ। अब के भनौँ म, संरक्षण त अब यहाँ अगाडि टिकट लिने रहेछ, उहाँहरूले नै अब क्लिन त गर्ने होला, त्यस्तो साह्रो फोहोर त देखेको छैन मैले यहाँ, ठिकै होला। यहाँको लागि अब के एउटा फर बेटरमेन्टको लागि चाहिँ अब यहाँतिर यो राम्रो अलिकति हुन्छ नि, यो अगाडिको एरिया पनि अलिक राम्रो गरिदिएको भए हुन्थ्यो होला। अनि प्लस अगाडिको बाटो पनि अलिकति नराम्रो अफ रोड रहेछ, अनि बाहिर जस्तै अघिना त्यो अघिनाको पिच रोड जस्तै पिच रोड भयो भने त मान्छेहरू धेरै नै हुन्छ होला प्रोबेबली। यहाँ हामी पोखराबाट आयौँ, अनि यहाँ मुक्तिनाथ दर्शन गऱ्यौँ, अब यहाँ आयौँ, अनि त्यसपछि अब मार्फाबाट अब यहीँ बाटो बाटो हुँदै जाने हो।